तपाईहरुलाई थाहा छ होला, लेडिजहरुको चाहिँ जब यौनी भित्रको उनीहरूको टेम्परेचर हुन्छ त्यो चाहिँ एकदमै हिट हुन्छ साथीहरु हैन, किनकि छोरा मान्छेहरुमा भन्दा केटी मान्छेहरुमा चाहिँ यौन इच्छा चाहना बढी हुन्छ र उनीहरूको टेम्परेचर पनि बढी हुन्छ। अरुणा मगरले पनि भन्नुभएको छ, आहा यो भिडियो हेर्दाखेरि मजा आउँछ, यो भिडियोले हामी नारीहरूलाई पनि धेरै काम दिन्छ भनेर भन्नुभएको छ। साथीहरू, तपाईहरुले आफ्नो पार्टनरलाई चाहिँ यौन सन्तुष्टि दिन सक्नु भएको छैन, तपाईहरु चाहिँ एकैछिनमा थाकिहाल्नुहुन्छ भनेदेखि आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। बास 2 मिनटको भिडियो हुनेछ। यदि तपाईहरुलाई आजको यो मेरो भिडियो मन परेन भनेदेखि, तपाईहरुले मेरो आइडिया मन परेन भनेदेखि तपाईहरुले हामीलाई अनसब्स्क्राइब गरेर च्यानलबाटै जान सक्नुहुन्छ साथीहरू। बिन्ती छ, कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि आज मैले तपाईहरुकै स्वास्थ्यको लागि र तपाईहरुकै यौन सन्तुष्टिको लागि चाहिँ मैले एकदमै नयाँ कुराहरू चाहिँ रिसर्च गरेर, धेरै रिसर्च गर्दाखेरि चाहिँ फेला पारेको छु साथीहरू, र तपाईहरुको सामु मैले लिएर आएको छु। तपाईहरुलाई थाहा छ होला साथीहरू, हामीहरूले गाडी चलाउँदाखेरि पनि कुनै बेला पनि हामीहरूले गाडीमा ब्रेक हुन्छ, तर हामीहरूले स्पिड रूपमा ब्रेक नमारिकन गाडी ननस्टप तरिकाले गाडी चलाइयो भनेदेखि गाडीको पनि एक्सिडेन्ट हुन सक्छ साथीहरू। त्यसै कारणले गर्दाखेरि तपाईहरुले पनि के गर्न सक्नुहुन्छ, घरेलु उपाय गर्न सक्नुहुन्छ साथीहरू। एउटा कुरा मेन कुरा त साथीहरू, तपाईहरुले चाहिँ जब आफ्नो पार्टनरसँग यौन सम्पर्कको लागि चाहिँ तपाईहरु जानुहुन्छ, त्यस पछाडि तपाईहरुले उनीहरूको के हुन्छ भनेदेखि तपाईहरु जब हस्तमैथुन गर्दाखेरि तपाईहरुको बानीले तपाईहरुले हस्तमैथुन गर्दाखेरि तपाईहरु एकान्त रुममा गएर तपाईहरुले हस्तमैथुन गर्नुहुन्छ, त्यतिखेर तपाईहरुको यो शरीरको हातको टेम्परेचर र तपाईको लिङ्गको टेम्परेचर चाहिँ तपाईहरुको नर्मल हुन जान्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईहरुको लिङ्गबाट तपाईहरुले जब हस्तमैथुन गर्नुहुन्छ त्यतिखेर तपाईहरुको लिङ्गबाट चाहिँ वीर्य चाहिँ अलि ढिलो आउने गर्छ। त्यसै कारणले गर्दाखेरि तपाईहरुले एकदम स्पिडमा चाहिँ तपाईहरुले चाहिँ हस्तमैथुन गर्ने हुनाले चाहिँ तपाईहरुको छिटो आइदिए पनि हुन्थ्यो नि मेरो वीर्य, र मलाई मेरो दिमागलाई मलाई पनि एकदमै टाइम अथवा फ्री मिल्थ्यो, आनन्द मिल्थ्यो भन्ने चाहिँ तपाईहरुले सोच्नुहुन्छ। त्यसै गरी जब तपाईहरुले चाहिँ विवाह गर्नुहुन्छ र तपाईहरुको सुहागरातमा अथवा तपाईहरुको पार्टनरलाई चाहिँ सोच्नुहुन्छ कि मैले मेरो पार्टनरलाई राम्रो तरिकाले यौन सन्तुष्टि दिन सके हुन्थ्यो भनेर चाहिँ माथि भगवानलाई सम्झिनुहुन्छ, त्यो कुरा होइन साथीहरू। यदि तपाईहरुले पनि गाडी चलाउँदाखेरि जस्तो गर्छन्, जस्तै इक्जाम्पल म तपाईलाई भन्नेछु है, यदि तपाईहरु आफ्नो पार्टनरसँग जानुभयो भनेदेखि तपाईहरुले उनीहरूसँग यौन सम्पर्क गर्दाखेरि उनीहरूसँग तपाईहरुले उनीहरूको के हुन्छ भन्दाखेरि तपाईहरुको टेम्परेचर चाहिँ एकदमै शरीरको टेम्परेचर चिसो भएको हुनाले तपाईहरुकोले हस्ते गर्दाखेरि अलि छिटो झर्ने र तपाईहरुले आफ्नो पार्टनरसँग यौन सम्बन्ध राख्दाखेरि चाहिँ छिटो झर्नेको मेन कारण के हो भन्दाखेरि साथीहरू, तपाईहरुलाई थाहा छ होला, लेडिजहरुको चाहिँ जब यौनी भित्रको उनीहरूको टेम्परेचर हुन्छ त्यो चाहिँ एकदमै हिट हुन्छ साथीहरू हैन, किनकि छोरा मान्छेहरुमा भन्दा केटी मान्छेहरुमा चाहिँ यौन इच्छा चाहना बढी हुन्छ र उनीहरूको टेम्परेचर पनि बढी हुन्छ। तपाईहरुको लिङ्गलाई के लाग्छ कि ओहो म चाहिँ एकदमै तातो ठाउँभित्र आएछु हैन, म त एकदमै तातो ठाउँभित्र आउँदाखेरि चाहिँ उसलाई चाहिँ एकदमै अटसमटस फिल हुन्छ र उसको चाहिँ जति पनि तपाईहरुको त्यो लिङ्गको छ उनीहरूको टेम्परेचरले चाहिँ तपाईहरुको लिङ्गको नसादेखिबाट तपाईहरुको माइन्डसम्म तपाईहरुको टेम्परेचरलाई उनीहरूको टेम्परेचरलाई पुर्याइदिन्छ र तपाईहरुको वीर्य चाहिँ छिटो झर्ने गर्छ साथीहरू। जब तपाईहरुले उनीहरूसँग यौन सम्पर्क गर्दाखेरि चाहिँ तपाईहरुले बिस्तारै जस्तै तपाईहरुले 100 चोटि तपाईहरुले उनीहरूसँग गर्नु छ भनेदेखि तपाईहरुले काउन्ट गर्दै जानुस्, 1 2 3 4 गरेर तपाईहरुको माइन्डमा चाहिँ अर्कै 1 2 3 4 गरेर काउन्ट गर्दै गर्नुस् र तपाईहरुले चाहिँ यौन सम्पर्क चाहिँ सुरु गर्दै गर्नुस्। त्यसो गर्नुभयो भने के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूको टेम्परेचरले तपाईहरुको माइन्डमा चाहिँ भेट्न सक्दैन, किनकि तपाईहरुको माइन्डमा काउन्टिङ चलिरहेको हुन्छ साथीहरू। त्यसै कारणले गर्दाखेरि तपाईहरुको दिमागले यो भुल्छ कि म अहिले यौन सम्पर्क गरिराखेको छु भन्ने कुरा, र तपाईहरुको चाहिँ त्यस्तो तरिकाले गर्दाखेरि तपाईहरुको एउटा चाहिँ तपाईहरुले गर्ने यौन सम्पर्कको टाइम चाहिँ बढ्छ साथीहरू। र अर्को कुरा साथीहरू, जब तपाईहरुले उनीहरूसँग यौन सम्पर्क गर्नुहुन्छ त्यतिखेर तपाईहरुले चाहिँ पुरा स्पिडमा गरिराख्नुहुन्छ के, तपाईले एकछिन पनि ब्रेक भन्ने दिनुहुन्न। कुन ठाउँमा ब्रेक मार्ने, कुन ठाउँमा ब्रेक लिने, कुन ठाउँमा चाहिँ कस्तो तरिकाले गर्ने भन्ने तपाईहरुलाई थाहा नै छैन। गयो आफ्नो पार्टनरहरूलाई गयो सिधै उनीहरूको कपडाहरू झ्यामझुममा उठायो, गयो सिधै गएर यौन सम्पर्क गर्यो, छिटो गर्यो, त्यस पछाडि तपाईहरुको मिल्छ, तपाईहरुको चाहिँ वीर्य झर्छ। अनि उनीहरूलाई चाहिँ उनीहरूको जब भित्रबाट आएको इमोसन चाहिँ बल्ल जहाँनिर सुरु हुन लागेको हुन्छ, तपाईहरुले चाहिँ त्यहीँनिर चाहिँ उनीहरूको तपाईँहरूको वीर्य झरेर तपाईँहरू चाहिँ आफ्नो बिस्तारामा गएर सुत्नुहुन्छ। जब उहाँहरू नारीहरूलाई चाहिँ लाग्छ कि हो मेरो बुढा त नामर्द हो भनेर परपुरुषसँग लाग्ने, परपुरुषसँग चाहिँ यौन सम्पर्कको बारेमा सोच्ने गरेर उहाँहरूको माइन्डमा चाहिँ धेरै कुराहरू खेल्न लाग्छ साथीहरू। त्यसै कारणले गर्दाखेरि यदि तपाईँहरूले उहाँहरूलाई चाहिँ स्पिड तरिकाले नगरिकन उनीहरूसँग यौन सम्पर्क गर्ने बेलामा बिस्तारै तपाईँहरूले एकैछिन गर्नुहोस्। जस्तै अब तपाईँहरूको चाहिँ अब लिङ्ग ल वीर्य निस्किने बेला हुन लाग्यो अथवा भन्ने बेलामा तपाईँहरू चाहिँ एकछिन रेस्ट गरेर आफ्नो दिमागलाई चाहिँ लामो सासले तपाईँहरूको लिङ्ग बाहिर निकालेर अथवा भित्र राखेर भए पनि गरेर 2-3 पटक तपाईँहरूले चाहिँ आफ्नो सासलाई चाहिँ एकदमै लामो तरिकाले लिन सक्नुहुन्छ। किन भन्दा त्यसो गर्दाखेरि तपाईँहरूको माइन्डमा जति पनि त्यो टेम्परेचर हुन्छ उनीहरूको यौनीसँग जोडिएको टेम्परेचर तपाईँहरूको चाहिँ कम हुन जान्छ र तपाईँहरूको सेक्स गर्ने टाइम पनि तपाईँहरूको चाहिँ अलिकति लम्बिन सक्छ। र साथीहरू, तपाईँहरूले आफ्नो पार्टनरहरूसँग कन्डम नलगाइकन विदाउट कन्डम नै तपाईँहरूले सेक्स गर्नुभएको छ भनेदेखि तपाईँहरूको त्यो अवस्थामा पनि छिटो वीर्य झर्ने चाहिँ धेरै चान्स हुन्छ। किन भन्दा तपाईँहरूको लिङ्गको टेम्परेचर कम, उनीहरूको यौनीको टेम्परेचर चाहिँ एकदमै हिट भएको हुनाले त्यसो गर्दाखेरि तपाईँहरूको चाहिँ छिटो झर्ने हुन्छ। यदि तपाईँहरूले आफ्नो पार्टनरलाई चाहिँ कुनै पनि तरिकाले तपाईँहरूले यौन सन्तुष्टि दिन चाहनुहुन्छ भनेदेखि तपाईँहरूलाई अर्को कुरा पनि छ, बाहिर बजारमा गएर अलिकति महँगो खालको, जस्तै होइन अहिले 100 रुपियाँको तिनवटा दुईवटा पाउने खालको होइन कि जस्तै 200 रुपियाँमा दुईवटा तिनवटा पाउने खालको, त्यस्तो खालको तपाईँहरूले गएर कन्डम किनेर लिएर आउन सक्नुहुन्छ र तपाईँहरूले त्यो कन्डम लगाएर चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूले यौन सम्पर्क गर्न सक्नुहुन्छ। त्यसो गर्दाखेरि उनीहरूको जुन त्यो तातो टेम्परेचर हुन्छ त्यो चाहिँ तपाईँहरूको लिङ्गमा चाहिँ डाइरेक्ट चाहिँ के हुन पाउँदैन, त्यसमा टच हुन पाउँदैन र टच हुन नपाए पछाडि तपाईँहरूको लिङ्गलाई मैले चाहिँ यस्तो गर्दैछु भनेर चाहिँ त्यति असर पनि हुँदैन। उनीहरूको यौनीले तपाईँहरूको लिङ्गलाई चाहिँ त्यति डिस्टर्ब गर्न पाउँदैन र तपाईँहरूले चाहिँ अलिकति चाहिँ लामो तरिका लामो समयसम्म चाहिँ यौन सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। यदि तपाईँहरूले त्यस्तो गर्दा पनि हुँदैन, यदि तपाईँहरू भर्खर भर्खर पहिलोचोटि कुनै गर्लफ्रेन्डहरूसँग भेट्न जानुभएको छ भनेदेखि पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ भनेदेखि बाहिर बजारमा भेग्राहरू आउने जति पनि पाउँछ साथीहरू, त्यो भेग्राहरू खान सक्नुहुन्छ। होइन भनेदेखि तपाईँहरूले चाहिँ अब त्यो भेग्रा पनि धेरै खानु हुँदैन साथीहरू होइन। जस्तै मेडिकलको रुल्सले, जस्तै डाक्टरहरूले बताए अनुसार हप्तामा एक पटक होइन भने महिनामा चाहिँ 2 पटक 3 पटकसम्म तपाईँहरूले त्यसरी युज गर्नुभयो भने तपाईँहरूको स्वास्थ्यलाई राम्रो हुन जान्छ। र साथीहरू अर्को कुरा, तपाईँहरू राति सुत्ने बेलामा अथवा यौन सम्पर्क गर्नुभन्दा अगाडि चाहिँ दुधमा अलिकति बेसारको धुलो हालेर चाहिँ त्यसलाई फिटेर खान सक्नुहुन्छ साथीहरू। अथवा तपाईँहरूले त्यो पनि गर्नुहुन्न भनेदेखि दुधमा अलिकति मह हालेर त्यो महलाई चाहिँ तपाईँहरूले हालेर चाहिँ फिटेर तपाईँहरूले खान सक्नुहुन्छ। यदि होइन त्यस्तो पनि गरेर हुँदैन भनेदेखि साथीहरू, जब तपाईँहरूको पार्टनर टाढा भएको बेलामा, एक हप्ता दुई हप्ता टाढा भएको बेलामा तपाईँहरूले अझै पनि हस्तमैथुन हान्ने गर्नुभएको छ, हस्तमैथुन गर्ने कार्यक्रमलाई अझै पनि बेला बेलामा सुरुवात गर्नुभएको छ भनेदेखि त्यसलाई चाहिँ केही समयको लागि स्टप गर्नुहोस् र तपाईँहरूले चाहिँ आफ्नो पार्टनरसँग गएर यौन सम्पर्क गर्नको लागि चाहिँ कोसिस गर्नुहोस् साथीहरू। किनकि तपाईँहरूको जब तपाईँहरू एकान्त रूपमा हुँदाखेरि चाहिँ छिटै होस् न मेरो चाहिँ होइन, छिटै हस्तमैथुनबाट मेरो चाहिँ वीर्य छिटै निस्कियो भने मेरो माइन्डलाई पनि सुख, मेरो हातलाई पनि सुख हुन्छ भनेर तपाईँहरूले छिटो गर्नुहुन्छ र तपाईँहरूको चाहिँ वीर्य चाहिँ छिटो झर्ने गर्छ भनेदेखि तपाईँहरूको जब पार्टनरसँग गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ लुत्त नै झरिहाल्छ। किन भन्दा तपाईँहरूको पार्टनरको चाहिँ योनिभित्रको हिट चाहिँ तपाईँहरूको लिङ्गले सहन सक्दैन। त्यसै कारणले गर्दाखेरि साथीहरू तपाईँहरूको चाहिँ त्यस्तो हुन्छ। मैले सिकाएको जति पनि आइडियाहरू छ साथीहरू, तपाईँहरूले कि त 1बाट 100सम्म तपाईँहरूले काउन्ट गर्दै गर्दै तपाईँहरूले यौन सम्पर्क गर्नुहोला। त्यसो गर्नुभयो भनेदेखि तपाईँहरूले 100% 100 पटक तपाईँहरूले भित्र बाहिर रगत सर्कुलेसन चाहिँ कमी हुन्छ, तपाईँहरूको अलिकति हिट कम हुन जान्छ रगत सर्कुलेसनको र तपाईँहरूको यौन टाइमिङ चाहिँ बढ्न सक्छ साथीहरू। साथीहरू तपाईँहरूलाई चाहिँ यो हाम्रो कुराहरू चाहिँ कस्तो लाग्छ? धेरै साथीहरूलाई मन पनि पर्छ र धेरै साथीहरूलाई मन पनि पर्दैन साथीहरू। कुनै कुनैहरूले छ्या के बोलेको होला यस्तो पनि भन्नुहुन्छ होइन। यदि तपाईँहरूले यो भिडियो मन परेको छ भनेदेखि र यस्तै यस्तै नयाँ नयाँ आइडियाहरू मैले चाहिँ इन्टरनेटमा लगभग लगभग 100वटा भिडियोहरू सर्च गरेर हेरेर सबै 100वटा भिडियोहरूलाई चाहिँ म एउटै भिडियो बनाउने तरिकाले चाहिँ सर्चिङ गरेर चाहिँ हाम्रो युट्युब च्यानलमा अपलोड गरेको छु साथीहरू। तपाईँहरू यस्तै यौनका कुराहरू र यौन सल्लाहहरू चाहिँ तपाईँहरूले सुन्न चाहनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। मिल्नेछौँ अर्को एकदमै धमाकादार भिडियोमा साथीहरू। तबसम्मको लागि नमस्कार साथीहरू।